नमस्कार, म डाक्टर सरिता घिमिरे विगत 2 दशकभन्दा बढीदेखि चिकित्सा पेसामा संलग्न छु र यसै सिलसिलामा मेरो कार्यक्षेत्र चाहिँ महिलाहरूमा हुने पाठेघर तथा पाठेघर सम्बन्धित क्यान्सरको उपचारमा बढी संलग्न सुरुमा र अहिले पछिल्लो समय चाहिँ यस क्यान्सरबाट बच्न सकिने उपायहरू, महिलामा हुने पाठेघरका जति पनि बचाउन सकिने क्यान्सरहरू छन् त्यसका बचावटका लागि चाहिँ काम गरिरहेको छु। पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भाइकल क्यान्सर भन्छौँ, जुन चाहिँ आँकडाको हिसाबले हेऱ्यो भने अहिले पनि नेपालमा सबैभन्दा धेरै महिला यही क्यान्सरका कारणले ग्रसित छन् र सबैभन्दा धेरै महिलाको मृत्यु पनि यही क्यान्सरका कारणले गर्दा भइराखेको छ। तर शरीरमा यो मात्रै एउटा यस्तो क्यान्सर हो जुन चाहिँ लाग्नुभन्दा 10 देखि 15 वर्ष अगाडि नै हामीले पत्ता लगाउन सक्छौँ भने त्यसैको विरुद्धमा यो खोप दियौँ र यो जाँच्ने र खोप दियौँ भने 100% बच्न सकिने क्यान्सर हो। भनेपछि जुन नेपाल सरकारले अहिले ल्याइरहेको खोपको छ, यो खोप कुनै पनि हाम्रा किशोरी बच्चीहरूले लगाउनु एकदमै जरुरी छ। र यो त कति वर्षदेखि हामी चिकित्सकको हिसाबले पनि थुप्रै वर्षदेखि हामीले यसको लागि चाहिँ एडभोकेसी गर्दै आइ नै रहेको थियौँ नेपाल सरकारसँग। विभिन्न कारणले गर्दा हामी वञ्चित थियौँ र हाल आएर यो वर्षदेखि चाहिँ जसरी यो खोप सेवा सञ्चालन हुन लागेको छ, हामी सबैको लागि एकदमै ठुलो उपलब्धि हो। यो भ्याक्सिन विगत 18 वर्षभन्दा बढी भइसक्यो जुन चलन चल्तीमा। यसले त्यस्तो ठुलो कुनै पनि घटना अहिलेसम्म घटेको देखाएको छैन र यो कुनै अब एउटा मुलुकले भनेन अथवा यो अर्को दुईटाले भनेन भने पनि यत्रो 145वटा मुलुकमा लुकाएर त लुक्न सक्ने चिज होइन यिनीहरू चिजहरू। त्यही भएर पनि के बुझ्न सकिन्छ भने यसका कुनै पनि त्यस्ता ठुला नराम्रा घटना केही पनि छैनन्। भ्याक्सिन लगाएर विकसित मुलुकहरू सबैमा यो खोप पूर्ण रूपमा नै लागू भइसकेको हामी देख्न सक्छौँ, जुन चाहिँ 145 भन्दा बढी देशमा लागू भइसकेको छ। र यही आँकडा हेर्दा पनि हामीले बुझ्न सक्छौँ कि 145 त्यो पनि यो नक्सामा हेऱ्यो भने धेरैजसो विकसित मुलुकका ओगटेको छ यो भ्याक्सिनले। कम विकसित अथवा अविकसित मुलुक त धेरै पछाडि यो जुन 47 नपर्ने मुलुकहरूमध्ये नै पर्ने धेरै हुन्छ र धेरैजसो चाहिँ यो अहिले लगाएको देखिएको जुन यो हामीले अलि बढी गाढा गाढा रङका हरियाली देखिरहेछौँ रङ्गीचङ्गी, यी सबै चाहिँ विकसित मुलुकहरूमै उनीहरूलाई अलिकति उनीहरूले आफ्नो बालबालिकालाई ल हामीले पुर्याउन सक्यौँ, अब चाहिँ नियमित रूपमा अलिअलि पाए पनि पुग्छ भनेपछि बल्ल हामी कहाँ आउन पाएको भ्याक्सिन हो। र फेरि यसमा रमाइलो पक्ष के रह्यो भने यो भ्याक्सिन कम विकसित मुलुकले टेस्ट एन्ड ट्रायल गर्न पाएका छैनन्। विकसित मुलुकले हारालुच गरेर आफ्ना बालबच्चालाई जोगाउने हिसाबले सुरु भएको भ्याक्सिन हो। त्यही भएर हामी कसैले पनि ओहो हाम्रोमा यसलाई टेस्ट गर्न ल्याइयो अथवा ट्रायल गर्न लिएर आइयो भनेर बुझ्नु चाहिँ नितान्त गलत हो। यो खालको समाचार यदि हामीलाई त्यो भ्रम छ भने त्यो भ्रम चाहिँ हामीले हट्नै पर्छ, हामीले बुझ्नै पर्छ। आज पनि यति धेरैजना महिला यो क्यान्सरका कारणले ग्रसित छन् र हाम्रो कारण यस्तै यी भ्रामक समाचार, यस्ता भ्रामक हामीलाई भएका कतिपय हामीले नबुझिकन पनि होइन, मुखैमुख सुन्दाखेरि ए ल त्यो भ्याक्सिन, तर कुन चाहिँ भ्याक्सिन थियो, कहाँ लगाएको थियो, के गरेको थियो, ती सबै चिज नबुझिकन हामी यी भ्रामक ऊहरूको पछाडि परेर कुनै पनि एकजना मात्रै बच्ची पनि यो भ्याक्सिनबाट वञ्चित भयो भने चाहिँ त्यो दोषको भागीदार र त्यो बच्चीलाई पछि गएर जुन हामीले देखाएको छौँ होइन, चिकित्सकको नाताले जति नजिकै मैले बिरामीसँग, मेरा क्यान्सर भएका बिरामीका आफन्तसँग यत्रो वर्षदेखि जसरी म नजिकैको सम्बन्ध बनाएर उ गरिराखेको छु, उहाँहरू सँगसँगै उहाँहरूलाई बचाउनलाई काम गरिरहेको छु। एकजना मात्रै बालिका छुटेर उनलाई पछि यो रोगले ग्रसित बनायो भने त्यो दोषको भागीदार अथवा त्यो पापै भन्न चाहन्छु हामी सबैले भोग्नुपर्छ। र त्यही भएर अहिले यसलाई चाहिँ सेन्सेसनल न्युज अथवा सोसियल मिडिया, ए मैले नबुझिकन कसले के भनेको थियो भनेर भन्ने हिसाबले चाहिँ एकजना मात्रै छोरी छुट्नु भनेको पनि उनलाई केही भएर कदम कदाचित उनी पछि यही रोगका कारणले ग्रसित भइन् भने हामी सबैजना नै त्यो पापको भागीदार हुनुपर्नेछ। त्यही भएर यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु, हाम्रा कोही पनि छोरीहरू नछुटुन् यो भ्याक्सिन लगाउनबाट। यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म 15 दिनको लागि चाहिँ क्याम्पेनको रूपमा चलिरहेको छ। 6 कक्षादेखि 10 कक्षासम्मका हाम्रा बालिकाहरू र स्कुल नजाने 10 देखि 14 वर्षका बालिकाहरूको लागि चाहिँ कार्यक्रम तय गरिएको छ। ती कार्यक्रमहरूमा चाहिँ हाम्रा सबै छोरीहरूले यो खोप पाउने सुनिश्चितता गर्नु हामी सबैको कर्तव्य हो।